हेलो। ल,
सर।
तपाईँलाई क्यानभाको एक्सेस आइसक्यो। तपाईँले मेल आइडी पठाउनु भएको थियो, त्यसमै एक्सेस आयो। तपाईँले एक्सेप्ट पनि गर्नुभयो। एक्सेप्ट गर्दाखेरि तपाईँले आफ्नो मेलमा गएर एक्सेप्ट गर्नुपर्ने थियो, तपाईँले गर्नुभयो होइन। यो स्क्रिन तपाईँले देख्नुभयो होला है। यसलाई फेरि ओपन गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने, जस्तो अब नयाँ दोस्रो पटक यदि ओपन गर्नु पर्यो भने तपाईँले www.canva.com अथवा canva.com भनेर यसरी टाइप गर्नुपर्ने हुन्छ अनि इन्टर प्रेस गर्नुपर्ने हुन्छ। त्यही जिमेल जहाँनिर खोल्नु भएको छ त्यहीँबाट खोल्नु, त्यो ओपन गर्नु होला है। जुन जिमेल आइडी तपाईँले अलरेडी त्यहाँ पहिले gmail.com गरेर त्यो ओपन गरेको हुनुपर्ने हुन्छ होइन। त्यसपछि त्यहीँ गएर तपाईँले www.canva.com भनेर यसरी ओपन गर्नुपर्ने हुन्छ। अनि यदि लगइन आएको छ, लगइन माग्यो भने लगइन विथ गुगल भनेर क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरिसकेपछि यस्तो स्क्रिन, त्यहाँनिर अब जुन जिमेल आइडी तपाईँले मलाई पठाउनु भएको थियो त्यही जिमेल आइडीबाट लगइन गर्ने अनि यस्तो स्क्रिन आउँछ है। अब मेनली क्यानभा के को लागि युज हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब क्यानभा भनेको मेनली डिजाइन गर्नको लागि युज हुने टुल हो होइन। अब डिजाइनमा जस्तो सिभी बनाउनु पर्यो, सोसियल मिडियाको डिजाइनहरू बनाउनु पर्यो, भिडियो एडिट गर्नु पर्यो, अनि अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट टेम्प्लेटहरू जस्तो तपाईँले ब्यानरहरू बनाउनु पर्यो पसलको लागि, कुनै पनि प्रोडक्टको लेबलहरू बनाउनु पर्यो भने, आई कार्डहरू, भिजिटिङ कार्डहरू यस्तो टाइपको बनाउनु पर्यो भने त्यसको लागि युज हुन्छ मेनली। जस्तो हामीले फोटोसप भन्ने सुनेका छौँ त्यस्तै टाइपको हुने भयो, तर यसमा ड्र्याग एन्ड ड्रप हुने भयो। तपाईँले केही क्लिक गरेर कहीँनिर छोड्नुभयो भने त्यो अटोमेटिक डिजाइन बन्ने भयो। जुन कुरा हामीले त्यहाँनिर राख्नुपर्ने हुन्छ तिनीहरू हामीहरू इजिली, जस्तो टेक्स्ट राख्नु पर्ला, फोटो राख्नु पर्ला र यी कुराहरू हामी इजिली राख्न सक्छौँ है। त्यसलाई ठुलो सानो बनाउन मिल्ने भयो यसबाट। अनि मैले अहिले तपाईँलाई एक्सेस दिएको भनेको एजुकेसनल भर्जन हो। एजुकेसनल भर्जन भनेको अब यो नर्मली किन्नुपर्ने हुन्छ होइन। त्यो किन्नुपर्नेको सट्टा मैले चाहिँ तपाईँको एजुकेसनल भर्जन जुन जस्तो हामीहरूले किन्छौँ नि त, प्रिमियम भन्छ त्यसलाई होइन, पैसा तिरेर हामीहरूले हरेक महिना अथवा वार्षिक पनि हुन्छ यसको प्याकेज, हरेक वर्षमा तपाईँले हाराहारी $60-70 तिर्नुपर्ने हुन्छ। त्यसको सट्टा अहिले तपाईँले एजुकेसनल भर्जन पाउनुभयो र इजिली यसबाट अब के गर्न सक्नुहुन्छ, तपाईँले प्रिमियम फिचरहरू नै युज गर्न पाउनुहुन्छ। तपाईँले यहाँनिर जस्तो डाउनलोड गर्दाखेरि, नत्र कस्तो हुन्थ्यो भने डाउनलोड गर्दाखेरि तपाईँको डाउनलोडै नभइदिने, सानो साइजमा डाउनलोड हुने, अनि धेरै जस्तो त्यहाँनिर अब फिचरहरू हुन्छ, यसको एलिमेन्ट्सहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। सो तिनीहरू चाहिँ युजै गर्न नमिल्ने हुन्छ, किनभने पैसा तिर्नु पऱ्यो नि त। हो, अब चाहिँ तपाईँले तिर्नु पर्दैन त्यही जिमेलबाट यदि तपाईँ लगइन गर्नुहुन्छ भने। यो फेरि 2 वर्षको लागि छ है, म्याक्सिमम् तपाईँले 2 वर्षसम्म यसको फिचर पाउनुहुन्छ, मिनिमम भनौँ है। त्यसभन्दा अलिकति एक्सटेन्ड पनि हुनसक्छ र पछि क्लोज पनि हुनसक्छ। 2 वर्षसम्म तपाईँले चाहिँ यसको युज गर्न सक्नुहुने भयो एजुकेसनल भर्जनको। अब म यो तपाईँको यो सुरुमा आएको इन्टरफेसको बारेमा भन्छु होइन। यहाँनिर what will you learn today, what will you teach today भनेको छ। अब तपाईँको त्यहाँ what will you learn today भनेर आएको होला। अब यहाँनिर हजुर
के पनि आएको छैन। What will you learn today भनेर छ।
हो, लर्न टुडे भनेर आयो होला। अब तपाईँले यहाँनिर हेर्नुहोस् है, धेरै जस्तो कुराहरू यो बायाँ साइडमा हेर्नुहोस् त, क्रिएट भन्ने छ। क्रिएटमा तपाईँले नयाँ डिजाइनहरू जे पनि नयाँ बनाउनु पर्यो भने क्रिएटमा क्लिक गर्ने हो। ल ल, ठिक छ ठिक छ, त्यो नचलाउनुहोस् अहिले।
ओके।
यता क्रिएटमा क्लिक गर्ने हो। अहिले म यसको बारेमा भन्छु होइन। अरू अब यहाँनिर होम भन्ने देख्दै हुनुहुन्छ, यो होम भन्ने क्लिक भएर नै यस्तो देखिएको, यो होममै क्लिक भएर अब यिनीहरूलाई ट्याब भनिन्छ होइन। होममा क्लिक भएको हुनाले यी कुराहरू देख्नुभयो। अब यहाँनिर चाहिँ मेरो रिसेन्ट मैले बनाएको डिजाइनहरू छन्, ठिक छ। विभिन्न डिजाइनहरू, विभिन्न एडिटहरू यहाँनिर देख्नुहुन्छ होला तपाईँले, त्यहाँ स्क्रिन सेयर भइरहेछ। तपाईँकोमा चाहिँ त्यो आउँदैन, त्यो तपाईँकोमा चाहिँ यो माथिको म्याजिक लेयर, एजुकेसनल प्रेजेन्टेसन भन्ने देखा होला, यो रिसेन्ट भन्ने देखाएन होला। यसमा चाहिँ तपाईँले अब अहिले योभन्दा पहिले जति पनि नयाँ डिजाइनहरू बनाउनु भयो, भिडियो बनाउनु भयो, डिफ्रेन्ट डिफ्रेन्ट अब जे जे हामीहरूलाई चाहिएको हुन्छ, सिभी बनाउँछौँ होला कति बेला हामीहरूले, ती कुराहरू यसमा देखिन्छ है।
अनि यहाँ चाहिँ माथि म्याजिक लेयर, एजुकेसन, प्रेजेन्टेसन भन्ने यिनीहरू चाहिँ फरक फरक हाम्रा, जस्तो प्रेजेन्टेसन बनाउनु पर्यो भने यसमा क्लिक गर्ने, सोसियल मिडियाको डिजाइनहरू बनाउनु पर्यो भने यसमा क्लिक गर्ने, भिडियो बनाउनु पर्यो भने यसमा क्लिक गर्ने, डक्स फाइल, डक्स फाइल भनेको एमएस वर्ड हामीहरूलाई थाहा छ नि त, हो त्यस्ता फाइलहरू पनि यसबाट बन्छन्। डक्स फाइल बनाउनु पर्यो भने यसमा क्लिक गर्ने। व्हाइट बोर्ड भनेर तपाईँले अब केही कुरा डिजाइन गर्नु पर्यो भने व्हाइट बोर्डको युज गरिन्छ। सिट्स भनेको त्यो हाम्रो माइक्रोसफ्ट एक्सेल भन्ने हुन्छ नि, हो त्यस्तो टाइपको डकुमेन्ट बनाउनु पर्यो भने पनि यसबाट बन्छन् कि। सो सिट्स भनेको त्यस्तो एक्सेल फाइल बनाउनु पर्यो। अनि वेबसाइटको टेम्प्लेट, वेबसाइटको अब डिजाइन हुन्छ नि, जस्तो वेबसाइट बनाउँदाखेरि बाहिर कस्तो देखिने भन्ने कुरा हामीले सुरुमा डिजाइन बनाउनु पर्ने हुन्छ, अनि वेबसाइट बन्छ नि त। हो त्यस्ता डिजाइनहरू पनि यसबाट बन्छन्। अनि हजुर, फिग्मा हो, फिग्मा चलाउने मान्छेलाई त अब यसको जरुरत नै भएन, तर बन्छ भन्ने मात्रै हो है।
तर म त फिग्मा चलाउँछु। तर म त फिग्मा चलाउँछु।
अब त्यस्तै यहाँनिर इमेलको, तपाईँले इमेलको लागि पनि डिजाइनहरू बनाउन सक्नुहुन्छ, फोटो एडिट गर्न सक्नुहुन्छ र सँगसँगै यहाँनिर कस्टम साइज भन्ने पनि छ। हेर्नुहोस्, कस्टम साइज भनेको जस्तो मैले यसमा क्लिक गर्दाखेरि कति बेला कस्तो हुन्छ भने ब्यानर बनाउनु पर्ने हुन्छ नि त, विड्थ र हाइट त यहाँनिर अब जस्तो इन्चमा चाहियो, एमएममा चाहियो कि सिएममा चाहियो। कति बेला तपाईँलाई जस्तो आफ्नो पसलकै बाहिरतिर राख्नेवाला ब्यानर पनि बनाउनु पर्ने हुनसक्छ नि त। हो त्यो बेला यति बाई यतिको भन्ने हुन्छ नि, जस्तो सिएमको छ भने जस्तो मानौँ।
2x4।
हजुर,
2x4।
2x4 गर्दाखेरि पनि हुने भयो होइन। 2x4मा कति इन्च हुने, 12 3 36, 12 3 24, 24 अनि ठ्याक्कै 4 भन्नाले 12 चौको 48, 48 होइन।
48।
सो यस्तो टाइपको बनाउन मिल्ने भयो कि यसलाई क्रिएट गऱ्यो भने त्यो साइजको हामीले डिजाइन बनाउन सक्छौँ। अहिले हामीहरू हेर्छौँ है, यो चाहिँ कस्टम साइजबाट बन्ने भयो हामीलाई आवश्यकता अनुसार। अनि अपलोड भनेको अब हामीले आफ्नो मोबाइल अथवा कम्प्युटरमा भएको, अब अहिले त कम्प्युटर छ नि त, अपलोडमा क्लिक गरेर कुनै जस्तो फोटोहरू राख्नुपर्ने हुनसक्छ, कुनै तपाईँले अलरेडी बनाएको डिजाइनहरू हुनसक्छ, लोगोहरू राख्नुपर्ने हुनसक्छ भने त्यो बेला अपलोडमा क्लिक गरेर हामीले के गर्न सक्ने भयौँ, तिनीहरूलाई यहाँनिर क्यानभामा सेभ गर्न सक्ने भयौँ कि। अनि त्यसपछि पछि अब जस्तो डिजाइन बनाउनु पऱ्यो भने लोगो युज गर्नु पर्ला नि त। सो त्यो बेला हामीहरू युज गर्न सक्छौँ, सुरुमा अपलोड गर्ने हो है। ल, यति कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ यो चाहिँ।
ओके।
अनि यता क्लासरुम भनेको छ। अब यो होम भन्ने त अहिले भर्खरै क्लिक गरेका छौँ, त्यस्तै यहाँनिर क्लासरुम भन्ने छ। क्लासरुममा विभिन्न अब यो चाहिँ अब मेरो लागि छ है, तपाईँको लागि त्यहाँनिर त्यो बनाउनु परेन, टिचरको लागि हुन्छ कि मेनली क्लासरुम बनाउने, क्लासेसहरूलाई त्यहाँनिर म्यानेज गर्ने, त्यस्तो टाइप गर्नु पऱ्यो भने क्लासरुम युज गर्ने। यो सेटिङ रिलेटेड पऱ्यो, तपाईँले चाहिँ यसलाई नबुझ्दा नि केही फरक परेन है। त्यस्तै यता प्रोजेक्ट्स भन्ने छ। प्रोजेक्ट भनेको अब जति पनि अहिलेसम्म बनाउनु भएको डिजाइनहरू, भिडियोहरू जे पनि बनाउनु भएको छ यसमा, त्यो सबै हेर्न सकिने ठाउँ हो यो प्रोजेक्ट्स भनेको। तपाईँले अलरेडी गर्नुभएको कामहरू यिनीहरू सेभ हुन्छन् कि तपाईँले एकचोटि बनायो भने यहाँनिर हेर्नुहोस् त कति डिजाइनहरू छन्। सो यो बनायो भने तिनीहरू चाहिँ अटोमेटिक सेभ भएर जान्छन्, ठिक छ। र यो चाहिँ प्रोजेक्ट्समा तपाईँले देख्न पाउनुहुन्छ। ल एकैछिन है, एउटा कल आयो। ल यो चाहिँ हाम्रो प्रोजेक्ट्सभित्र पर्यो है। प्रोजेक्ट्समा चाहिँ सबै कुराहरू तपाईँले बनाउनु भएको अलरेडी यहाँनिर देख्नु पाउनुहुन्छ।
Okay sir.
अनि यो टेम्प्लेट भन्ने छ। टेम्प्लेट भनेको यहाँ मैले अघि पनि भने नि त, क्यानभामा अलरेडी धेरैवटा डिजाइनहरू हुन्छ। तपाईँले तिनीहरूलाई युज गरेर के गर्न सक्नुहुन्छ, आफ्नो हिसाबको डिजाइन बनाउन सक्नुहुन्छ। सो यो टेम्प्लेट्समा ती कुराहरू देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, एजुकेसन प्रेजेन्टेसनहरू बनाउनु पऱ्यो भने यसमा क्लिक गर्नुभयो भने यहाँनिर प्रेजेन्टेसनहरू देख्नुहुन्छ, यहाँ विभिन्न स्लाइडवाला। यो सबै तपाईँले फ्रीमै युज गर्न पाउनुहुन्छ कि।
ओके।
है। यहाँ हेर्नुहोस् त, विभिन्न तरिकाले तपाईँले डिजाइनहरू कति बेला तपाईँले आफ्नै उसको लागि क्लासेसको लागि पनि चाहिन्छ, त्यो बेला पनि यिनीहरू युज गर्न सक्नुहुने भयो है। अनि म ब्याक बटन प्रेस गर्छु। यहाँनिर अरू वर्कसिट भन्ने छ, डक्स फाइल छ, एजुकेसन व्हाइट बोर्ड छ। जस्तो पोस्टरहरू यहाँनिर कति बेला पोस्टर बनाउनु पर्ला नि त, यहाँ हेर्नुहोस् त, जस्तो इन्भिटेसन कार्डहरू पनि बनाउन मिल्छ यसमा। इन्भिटेसन कार्डहरू भिडियो सम्बन्धीका तपाईँले इन्भिटेसन कार्ड बनाउन सक्नुहुन्छ भिडियो रिलेटेड है।
ओके।
यो चाहिँ ट्याब्लेटभित्र पाउनुहुने भयो तपाईँले। ल, अनि अब यो ब्रान्ड भनेको त अब कस्तो हुन्छ भने तपाईँले बिजनेसको लागि ब्रान्ड बनाउनु पर्छ भन्ने कुरा हुन्छ होइन। एउटा बिजनेसलाई चाहिँ तपाईँले अब जस्तो लोगो बनाउनु भयो अनि केही कुरा लेख्नुभयो भने एउटै तरिकाले लेख्नुपर्छ भनेर भनेको हो क्या। जस्तो फन्टहरू राख्नु पर्यो भने पनि तपाईँले एउटै फन्ट राख्नुपर्छ, टाइटलमा पनि एउटा, सब टाइटलमा कस्तो हुन्छ भने एउटै किसिमले लेखिनुपर्छ भन्ने कुरा हुन्छ क्या। जस्तो तपाईँले लोगो बनाउनु भयो, लोगो बनाउँदाखेरि कलर कति युज गर्ने, म्याक्सिमम् थ्री टु थ्रीवटा कलर युज गर्ने, तिनवटा कलर मात्रै युज गर्ने। अनि पछि हरेक डिजाइनमा तपाईँले बनाउँदाखेरि त्यो जस्तो पछि डिजाइन बनाउनुहुन्छ आफ्नो प्रोडक्टको लागि भने त्यही कलर बढी युज गर्ने कि। त्यसले गर्दाखेरि के हुने भयो, एकै किसिमको देखिने भयो। म यहाँनिर तपाईँलाई के देखाउँछु भने एउटा यहाँनिर स्क्रिन सेयर गरेर वाइवाईको इक्जाम्पल देखाउँछु है। हाम्रो वाइवाई नेपाली प्रोडक्ट हामीले पनि खाएको, अनि त्यसको पेज देखाउँछु। त्यहाँनिर त्यो पेजमा हेर्दाखेरि त्यहाँ लोगो कस्तो छ भने पहेँलो र रातो कलर बढी युज गरेको छ है। म यहाँनिर स्क्रिन सेयर गर्छु।
स्क्रिन सेयरै भइरहेछ।
वाइवाईको पनि भयो।
यस सर।
ल, यो वाइवाईको यसमा हेर्नुहोस् त, यहाँनिर लोगोमा के छ, दुईटा कलर छ नि त, रेड र तपाईँको येलो। अब हरेक डिजाइनमा त्यही कन्सेप्ट दिया हुन्छ कि, जस्तो यहाँनिर पनि येलो नै युज भएको छ, रेड बढी फोकस छ, यसमा पनि रेड फोकस छ। अब यहाँनिर हल्का रमाइलो भनेर अर्को अलि फरक कलर युज भएको छ, नत्र यहाँनिर यो ब्याकग्राउन्डमा हेर्नुहोस् त, yellow red yellow
main colour चाहिँ, प्राइमेरी कलर चाहिँ येलो रहेछ त्यसको।
हो त है। सो यस्तै सबैको हुन्छ। जस्तो कोको
मेलन को कस्मेटिक्स।
कोको कोला भन्ने के हुन्छ, सिएचओ एलए
होइन होइन, कोको सिओएलए पो हुन्छ त सर।
सी के हुन्छ स्पेलिङ?
कोको अनि स्पेस ओ ओ ओ अनि स्पेस कोला सिओएलए।
स्पेस सिओएलए हुन्छ हो। ल, यसमा पनि हेर्नुहोस् त, यसमा पनि रेड र मेन यो तपाईँको व्हाइट नै युज भइरहेछ नि त। अब हरेक उसमा चाहिँ फेरि यही कन्सेप्ट दिया हुन्छ कि रेड बढी युज भएको है। सो यो चाहिँ प्राइमेरी कलर नै युज हुने। अनि यो टेक्स्ट छ नि, यो कोका कोला लेखेको छ नि, यो जहिले पनि यो कर्सिभ टाइपको छ।
व्हाइट कलर।
अब कर्सिभ भन्छ के भन्छ यसलाई?
मोनोकर्सिभ।
मोनोकर्सिभ हो नि होइन? हो, यो बेला यो फेरि हरेक ठाउँमा यस्तै किसिमले लेखिन्छ क्या। सो त्यही भएर हामीले यहाँनिर के भन्न खोजेको हो भने ब्रान्ड छ, भोलिको दिनमा हाम्रो बिजनेसलाई ठुलो बनाउनु पर्यो भने हामीले पनि यस्तै किसिमले बनाउनु पर्छ। टाटेपाटे कलर कति बेला त्यहाँनिर पहेँलो युज भएको, कति बेला त्यहाँनिर निलो युज गरेर डिजाइन बनाउने, कति बेला त्यहाँनिर रातो युज गरेर डिजाइन बनाउने होइन।
ओके।
हामीले चाहिँ एउटै किसिमको कन्सेप्ट चाहिँ दिनुपर्छ भन्ने कुरा हो। लेख्दाखेरि पनि तपाईँले फरक कति बेला कर्सिभमा, कति बेला बोल्डमा, कति बेला त्यस्तो टाइपको बनाउने होइन। हामीले जस्तो यहाँनिर भनेको छ नि त, तपाईँले सब टाइटल लेख्दाखेरि अब त्यो साइज अलिकति सानो ठुलो गर्दाखेरि यहाँनिर चाहिँ तपाईँले फरक फरक फन्ट युज गर्नुपर्छ, फेरि हरेक बेला त्यही फन्ट युज गर्नुपर्छ भनेको हो क्या खासमा। यो चाहिँ तपाईँले यहाँनिरबाट सिक्नुपर्ने कुरा हो। तपाईँले अब यसमा सेट पनि गर्न सक्नुहुन्छ होइन, लोगो राखेर यहाँनिर तपाईँले यसलाई ब्रान्ड एसेट बनाएर पछि युज गर्न पाउनुहुन्छ कि डिजाइन बनाउँदाखेरि यही कलर युज गर्ने, यहाँनिर कलर्स भन्ने छ, यहाँनिर प्राइमेरी कलरहरू राख्नु मिल्छ यसरी होइन। र यो सेट गर्नुभयो भने अनि पछि तपाईँले डिजाइन बनाउँदाखेरि प्राइमेरी कलर अटोमेटिक देखिन्छ त्यहाँनिर कलर चुज गर्दाखेरि, अनि सजिलो हुने भयो क्या है।
ओके।
यो यसरी बनाउन मिल्छ भनेर भनेको। अनि यहाँनिर मोरमा जाँदाखेरि अब विभिन्न यहाँनिर सेटिङ रिलेटेड कुरा छ, क्यानभाको एआईको रिलेटेड कुराहरू छ, एप्सहरू हुन्छ क्यानभामा। हामी त्यो डिपमा चाहिँ जाँदैनौँ होइन। एप्सको बारेमा म भन्छु तर आफैले एक्सप्लोर गर्नु होला, धेरैवटा एप्लिकेसनहरू हुन्छ यसमा होइन। तिनीहरूलाई युज गरेर तपाईँले एआईको त्यहाँ कस्तो हुन्छ भने क्यानभामा डिजाइन बनाउँदाखेरि एप्सहरू युज गऱ्यो भने विभिन्न तरिकाले लेखिने, एआईको युज गरेर लेख्ने होइन, एआईको युज गरेर भोइस ओभर बनाउने, ती कुराहरू तपाईँले त्यहाँनिर देख्नुहुन्छ है।
त बनाउन आउँछ।
आउँछ नि त है। ल ठिक छ।
AI studio.
हो ल, त्यसो भने यहाँनिर होममा क्लिक गरेर हामी अब स्टार्ट गर्छौँ। अब स्टार्ट गर्दाखेरि तपाईँले क्रिएटबाट स्टार्ट गर्ने, ठिक छ। यहीँबाट क्लिक गर्दाखेरि पनि हुन्छ, जस्तो सोसियल मिडियामा क्लिक गरेर यहाँनिर के को लागि डिजाइन बनाउने भनेर यहाँनिर देखिन्छ। जस्तो फेसबुकको लागि बनाउने भने फेसबुकमा क्लिक गर्ने, अनि फेसबुकको भिडियो बनाउने हो कि फेसबुकको कभर बनाउने हो कि फेसबुक पोस्ट बनाउने हो कि इन्स्टाग्रामको लागि बनाउने हो भने इन्स्टाग्रामको पोस्ट बनाउने हो कि स्टोरी बनाउने हो कि इन्स्टाग्रामको रिल बनाउने हो कि त्यही साइजको हुन्छ कि यहाँनिर प्रोफाइल पिक्चर बनाउने हो कि भनेर यसरी तपाईँले यहाँ क्लिक गरेर पनि बनाउन सक्नुहुने भयो। तर हामीहरू यहाँनिर क्रिएटबाट स्टार्ट गरौँ। अब एकदमै नयाँ बनाइरहेको छौँ भने यहाँनिर त्यही कन्सेप्टमा त्यहाँ यहाँ पनि देखिन्छ क्रिएट डिजाइन भन्ने। अनि सँगसँगै अर्को कुरा के देख्नुहुन्छ भने यहाँनिर अब के बनाउने भनेर यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ तपाईँले जस्तो म अब बिजनेसको लोगो बनाउनुबाट स्टार्ट गर्छु होइन। तपाईँले चाहिँ अब जे मन लाग्छ त्यो बनाउँदा हुन्छ। जस्तो फेसबुकको पोस्ट बनाउने भन्ने फेसबुक पोस्ट भनेर सर्च गर्ने है, यहाँनिर फेसबुक पोस्ट भन्ने देख्नुहुन्छ। त्यस्तै म चाहिँ लोगोबाट स्टार्ट गर्छु किनभने बिजनेसको लागि सुरुमा चाहिने भनेको लोगो हो। सो यहाँनिर लोगोमा क्लिक गर्छु। अब यो लोगो पनि विभिन्न किसिमको हुन्छ। जस्तो लोगो नर्मल लोगो बनाउनु पर्यो भने लोगोमा क्लिक गर्ने, एनिमेटेड लोगो बनाउनु पर्यो यसमा एनिमेसनहरू पनि बनाउनु मिल्छ। अनि यो ट्विस्ट लोगो भनेको यो पनि नर्मल लोगो नै हो होइन। त्यस्तै यहाँनिर तपाईँको युट्युब च्यानल लोगो भनेको छ, युट्युबको लागि बनाउने लोगो, त्यो पनि यहाँबाट बनाउन सक्नुहुन्छ। टी सर्टमा राख्ने लोगो बनाउनु पर्यो भने यसबाट बनाउन सक्नुहुने भयो। स्टिकर सर्कुलर सर्कल फर्ममा यदि लोगो बनाउनु पर्यो भने लोगो स्टिकर पनि यसबाट बनाउन सक्नुहुन्छ। लोगोको अवतार पनि यसबाट बनाउन सक्नुहुन्छ। र हामी चाहिँ यहाँनिर अहिले नर्मल लोगो बनाउँदैछौँ। सो लोगोमा क्लिक गर्ने। अब लोगोमा क्लिक गर्दाखेरि तपाईँले देख्नुहुने भनेको हेर्नुहोस्, यो बिचमा देखिने यो खाली ठाउँलाई क्यानभास भनिन्छ। अब डिजाइन बनाउँदाखेरि जति बेला पनि तपाईँलाई चाहिने यो खाली ठाउँ हरेक बेला अब यो साइज ठुलो सानो हुनसक्छ यसको। यो चाहिँ क्यानभास हो। क्यानभास अहिले लोगो भएको हुनाले यसको यो स्क्वायर साइजमा आएको छ। यसको लेन्थ र हाइट चाहिँ के भएको छ, बराबर भएको छ होइन। यो चाहिँ तपाईँले एउटा यहाँनिर लोगो बनाउनु पर्यो भने युज गर्न सक्नुहुन्छ। अब सँगसँगै एड पेज भन्ने हुन्छ, यसमा अब दुईटा बनाउनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, दुईटा यहाँनिर पेज एड गरेर जस्तै एउटामा पनि बनाउन सकिने अनि अर्कोमा अर्को कुरा बनाउन सक्नुहुने। जस्तो लोगोको पनि फ्रन्ट के भन्छ एउटा मेन लोगो अनि त्यसको अर्को कलरमा पनि बनाउनु मिल्छ नि त। सो त्यो बेला यसरी दुईटा तपाईँले पेज बनाएर पनि उ गर्न सक्नुहुन्छ, एकैचोटि डिजाइन बनाउन सक्नुहुने भयो। अब म यसलाई अहिले डिलिट गर्छु, एउटा मात्रै राख्छु, ठिक छ। अब यो ठाउँमा तपाईँले केही कुरा राख्नु पऱ्यो भने अब यतातिर जानु पऱ्यो, बायाँ साइडतिर है।
Okay sir.
बायाँ साइडमा सुरुमा टेम्प्लेट्स भन्ने देख्नुहुन्छ। टेम्प्लेट्स भनेको यसमा क्लिक गर्दाखेरि यो यहाँनिर ठ्याक्कै सेट हुन्छ होइन, फिक्स हुन्छ। अब यहाँनिर तपाईँले लोगो हामीहरूले सुरुमा सर्च गरेर यो ओपन गरेका छौँ भने यहाँनिर तपाईँले लोगो देख्नुहुन्छ। अब टेम्प्लेट्स भनेको मैले अघि के भनेको थिएँ, जति पनि यो क्यानभामा बनेका डिजाइनहरू हुन्छन् नि त, हो ती डिजाइनहरू अब लोगो सेलेक्ट गरेको हुनाले लोगोहरू देखिन्छ यहाँनिर। पछि हामी फेसबुक पोस्ट देख्छौँ र फेसबुक पोस्ट देखिन्छन्। सो यो चाहिँ यहाँनिर अलरेडी बनेका लोगोहरू तपाईँले भेट्टाउनुहुन्छ है। यसरी स्क्रोल गर्दै जाँदाखेरि तलपट्टि तपाईँले विभिन्न लोगो, विभिन्न किसिमको लोगोहरू देख्नुहुन्छ
ओके।
है। अब यहाँनिर तपाईँले सर्च गर्ने, जस्तो डिस्क्राइब your ideal design भनेर चाहिँ यहाँनिर तपाईँले सर्च गर्नुभयो। मैले जस्तो मलाई रेस्टुरेन्टको चाहियो भने रेस्टुरेन्ट भनेर सर्च गरेँ यहाँनिर भने यहाँनिर रेस्टुरेन्ट रिलेटेड लोगो पाउनुहुन्छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टको धेरैवटा हुन्छन् यसमा, ठिक छ। अब यिनीहरूमध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ तपाईँले। अब डिजाइन बनाउनु पऱ्यो भने युज गर्न सक्नुहुने भयो क्या। जस्तो हाम्रो इलेक्ट्रोनिक पसलको लागि छ भने अब इलेक्ट्रोनिक सपको लागि छ कि छैन, छ, अलिअलि रिलेटेड छ होइन। इलेक्ट्रोनिक भनेर अब कम्प्युटर रिलेटेड खोज्नु पर्यो, त्यो रिलेटेड भयो भने हुन्छ होइन। ल यहाँनिर विभिन्न किसिमको युज गर्न सक्नुहुने भयो है, यो पनि राम्रो छ। सो यिनीहरूलाई तपाईँले मोडिफाई गरेर राख्न सक्नुहुन्छ। जस्तो यसमा क्लिक गर्यो भने यता आउँछ कि, अनि यसमा तपाईँले क्लिक गरेर यसको चेन्ज गर्न सक्नुहुन्छ। जस्तो हामीले फिदिम राखेका थियौँ न, फिदिम
Yes sir.
Electronic shop भन्ने, ल यसरी राख्न सकिने भयो कि, यो हामीले बनाउनै मिल्ने भयो। सो यिनीहरूको जस्तो यसको कलर तपाईँले क्लिक गरेर यहाँनिर कलर चेन्ज गर्न सक्नुहुन्छ। र मैले रेड राखेँ, अनि यता भित्रको कलर चाहिँ मैले यसलाई चाहिँ ओरेन्ज राखेँ भने त्यति राम्रो भएन, कुनै अर्को पनि राख्न मिल्ने हो। अहिले म भन्छु यिनीहरूको, जस्तो मैले ब्लू कलर राखेँ भने यसरी हामीहरू कलर चेन्ज गर्न सक्ने भयौँ। हरेक कुराहरू चेन्ज गर्न सक्छौँ यसमा है।
Okay sir.
Red राखेँ ल, ठिक छ। यसरी हामीले आफ्नो बिजनेसको लागि के गर्न सक्छौँ, लोगो बनाउन सक्छौँ। अब यो लोगो कसरी बनाउँछु म अहिले भन्छु हरेक कुराहरू है। यो त अहिले मैले यहाँनिर टेम्प्लेटको युज गरेको हो, ठिक छ। टेम्प्लेटमा सर्च गरेँ अनि त्यसलाई नै यहाँनिर युज गरेर यो लोगो मैले चेन्ज गरेर बनाएँ। ल यसलाई म डिलिट गर्छु, हामी सुरुकै अवस्थामा आउँछौँ, ठिक छ। यो चाहिँ टेम्प्लेट भयो। टेम्प्लेटको अर्थ बुझिसक्नुभयो तपाईँले, अलरेडी बनेको लोगोहरूलाई युज गरेर आफ्नो बिजनेसको लागि तपाईँले बनाउन सक्नुहुने भयो, ठिक छ। अर्को छ यहाँनिर एलिमेन्ट्स भन्ने। एलिमेन्ट्स भनेको अब यहाँनिर विभिन्न किसिमको तपाईँले यहाँनिर सेपहरू पाउनुहुन्छ, ग्राफिक्सहरू पाउनुहुन्छ, एनिमेसन पाउनुहुन्छ होइन, फोटोज पाउनुहुन्छ। जस्तो सेपमा क्लिक गर्दाखेरि यहाँनिर जस्तो कति बेला स्टार चाहिएला तपाईँलाई डिजाइन बनाउँदाखेरि भने यसरी क्लिक गरेर यहाँ राख्न मिल्छ, यसलाई ठुलो सानो बनाउन मिल्छ होइन। एक किनारतिर क्लिक गरेर यसलाई क्रप पनि गर्न मिल्ने भयो, यो साइज यसरी कम्प्रेस गर्न मिल्छ है, कम्प्रेस र एक्सटेन्ड गर्न मिल्ने भयो, ठिक छ।
ओके।
यो चाहिँ हाम्रो सेप्सभित्र हामीहरूलाई अब यहाँनिर विभिन्न सेपहरू तपाईँले पाउनुहुन्छ। यहाँनिर सिएलमा क्लिक गर्नुभयो भने त्यो रिलेटेड सेपहरू यहाँनिर ठुलो उसमा पाउनुहुन्छ होइन। हामीलाई चाहिए अनुसारको सेपहरू यहाँनिर तपाईँले पाउनुहुन्छ।
ओके।
अनि डिलिट गर्नलाई यसमा क्लिक गरेर यहाँ राख्न सक्नुहुने भयो, डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै यता ग्राफिक्स भन्ने छ। ग्राफिक्समा मेनली तपाईँलाई चाहिने विभिन्न किसिमको जस्तो लोगोहरू पनि हुन्छ अनि यहाँनिर विभिन्न टाइपको ग्राफिक्सहरू हुन्छ। अब त्यो रिलेटेड तपाईँले सर्च गर्नुभयो, जस्तो मलाई ह्यान्ड चाहियो, कति बेला ह्यान्डहरू हातहरू पनि चाहिएको हुन्छ नि त। जस्तो ह्यान्डसेककै मलाई पिक्चर चाहियो भने ह्यान्डसेक भनेर यहाँनिर क्लिक गऱ्यो भने विभिन्न किसिमको ह्यान्डसेक पाउनुहुन्छ तपाईँले। कति बेला आवश्यक हुन्छ नि त हामीहरूलाई डिजाइन बनाउँदाखेरि होइन। अनि त्यस्तै मलाई चाहियो अफिस भनेर, कति बेला अफिस रिलेटेड डिजाइनमा टुलहरू चाहिरहेको हुन्छ होइन। सो यो यसरी यस्ता अफिसहरू राख्न सक्नुहुन्छ। यो अब ग्राफिक्स हो कि खासमा यहाँनिर तपाईँको अफिस भनेर कुनै पिक्चर राखिने भएन कि रिलेटेड, जस्तो लोगो बनाउँदाखेरि यो मेनली युज हुन्छ कि होइन। जस्तो मैले यहाँनिर कम्प्युटर राखेँ भने यसको भेक्टर फर्म भन्छ यसलाई होइन। भेक्टर फर्मको डिजाइनहरू पाउनुहुन्छ तपाईँले, कुनै रियल इमेजभन्दा बनाएको स्केचहरू के, यहाँ ग्राफिक्स भनेको त्यो। सो यिनीहरू तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो यसलाई युज गर्न सक्नुहुने भयो आवश्यकता अनुसार होइन।
ओके।
यो ग्राफिक्सभित्र पर्यो। त्यस्तै यहाँनिर एनिमेसन भन्ने हुन्छ। अब भिडियो बनाउँदाखेरि विभिन्न किसिमका एनिमेसनहरू तपाईँलाई आवश्यक हुनसक्छ है। जस्तो यो भिडियोमा बनाउँदाखेरि यो कति बेला चाहिन्छ नि त, भिडियो चल्दैछ अनि यो तपाईँले एनिमेसन राख्न सक्नुहुन्छ कति बेला यस्तो है। यी एनिमेसनहरू तपाईँले खोज्दै अब आफूलाई आवश्यकता अनुसारको हामीहरूले यहाँनिर राख्न सक्छौँ भिडियो बनाउँदाखेरि।
Okay sir.
है, यो चाहिँ हाम्रो एनिमेसनभित्र पऱ्यो। अनि त्यस्तै खोज्ने है, खोज्ने यहाँनिर फोटोज भन्ने हुन्छन् होइन। फोटोजमा चाहिँ के गर्ने भने तपाईँले यहाँनिर अब मलाई अफिसको फोटो चाहियो, अफिस टिमको कति बेला हुन्छ नि त हामीहरूलाई डिजाइन बनाउँदाखेरि काहीँ यताउता अफिस टिमकै फोटो अथवा केहीको फोटो राख्नुपर्ने हुन्छ। तर अब तिनीहरूलाई हामीले गुगल यताबाट डाउनलोड गऱ्यौँ भने कपिराइट लाग्ने सम्भावना पनि हुन्छ कि अर्काको फोटो युज गर्न मिल्दैन। तर अब यहाँनिर तपाईँले यहीँ भएको क्यानभामै भएको फोटोहरू यदि चाहियो तपाईँलाई कति बेला डिजाइन बनाउँदाखेरि यसरी राख्न सक्नुहुन्छ। ठिक छ।
ओके।
अनि यो त एउटा भयो, एउटा अरू अरू अब वर्किङ प्रोफेसनल। ल, यो फोटो जस्तो हो, यो कति बेला तपाईँलाई डिजाइन बनाउँदाखेरि बिचमा फोटो राख्नुपर्ने अवस्था आउन सक्छ। अब मैले अघि पनि भने नि त, गुगलबाट तपाईँले सर्च गरेर डाउनलोड गर्नु भने तिनीहरूमा कपिराइट लाग्छ। तपाईँले एडभर्टाइज गर्दाखेरि अथवा कुनै बेला भोलि त्यो फेमसै भयो भने यो त मेरो फोटो हो भन्ने पनि हुन्छ नि कि। तर यसरी क्यानभाबाट तपाईँले फोटो डाउनलोड युज गर्नुभयो आफ्नो डिजाइन बनाउँदाखेरि भने यो फोटोमा कपिराइट लाग्ने भएन, किनभने यो त हामीलाई दिएकै हो नि त, हामीले किने जस्तो हो कि यो फोटोलाई। अनि अब यो यस्तो फोटो हामीले रियलमा कसै व्यक्तिको युज गर्नु पर्यो भने हामीले खिच्नु पर्यो, क्यामेराबाट क्याप्चर गर्नु पर्यो। यस्तो त अब हुँदैन होइन, यस्तो फोटोहरू त हामीले क्याप्चर गर्न सक्दैनौँ। त्यही भएर यहाँबाट यस्ता फोटोहरू युज गर्न सक्नुहुन्छ तपाईँले फोटोजभित्र गएर। अनि भिडियोमा क्लिक गर्नुहुन्छ भने भिडियो स्याम्पलहरू पनि यहाँनिर पाउनुहुन्छ कि तपाईँले। भिडियो स्याम्पलहरू यहाँनिर खोज्दै जाने, खोज्नुभयो भने भिडियो पनि जस्तो यहाँनिर भिडियो बनाउँदाखेरि कति बेला बिचमा भिडियो रिलेटेड, जस्तो मैले दुबईको भिडियो चाहियो मलाई, कति बेला मलाई दुबईको हामीले भनिरहेको छौँ, आफ्नो एडभर्टाइजिङमा भनिरहेको छौँ दुबई यस्तो ठाउँ उस्तो ठाउँ भनेर, त्यो रिलेटेड मलाई भिडियो चाहियो भने यहाँनिरबाट यस्तो अहिले त अब यो अहिले त हामीले डिजाइनको लागि भनेर राखेका छौँ नि त है। अब यो यस्तो भिडियो तपाईँले कहीँबाट युज गर्यो भने कपिराइट लाग्छ। त्यो रिलेटेड यहाँबाट तपाईँले इजिली के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुने भयो है।
ओके।
भिडियो स्याम्पलहरू हुन्छ, अडियो स्याम्पलहरू भने अब अडियो कति बेला तपाईँलाई ब्याकग्राउन्डमा राख्नुपर्ने हुनसक्छ अडियोहरू, त्यो अडियोहरू फ्रीमा अब मैले भने नि त त्यही कपिराइट इस्यु नै हुन्छ। युट्युबबाट तपाईँले डाउनलोड गर्नुभयो भने कपिराइट फ्रीवाला त युज गर्न मिल्छ, तर कपिराइटवाला तपाईँले युज गर्न मिल्दैन। हो, त्यस्तो टाइपको यदि म्युजिक चाहियो भने यसलाई युज गर्न सक्नुहुने भयो। जस्तो हामीहरू यसको युज गरौँला है, हामीले भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डमा बोल्दाखेरि यो के भन्छ म्युजिक पनि राखौँला है। अनि चार्ट्स भन्ने छ। अब जस्तो मैले अघि भनेको थिएँ नि त, तपाईँले प्रेजेन्टेसन यताउता बनाउनु पऱ्यो भने चार्टको पनि आवश्यकता पर्छ, बार चार्ट, रो चार्ट होइन। र यो चार्टहरू पनि राखेर डिजाइन बनाउन सक्नुहुने भयो। जस्तो मैले बार चार्टै राखेँ भने यसमा क्लिक गरेर यतापट्टि डाटा राख्न मिल्छ क्या। यो अब सिक्नु भएको छ कि छैन तपाईँले क्लासमा, त्यस्तो टाइपको चार्टहरू राख्नु पर्यो। जस्तै यसमा सेल्स भएको मैले ल 100 नै राखेँ, 100 भन्दा पनि 20 राख्यो भने यता पनि चेन्ज हुने भयो क्या, यता चार्टमा पनि चेन्ज हुने। यहाँको डाटाको बेसिसमा तपाईँको यहाँनिरको चार्ट चाहिँ ठुलो सानो हुने भयो। यो हामीहरूले युज गर्न सक्छौँ होइन, प्रेजेन्टेसन बनाउँदाखेरि युज हुन्छ यो चार्ट चाहिँ। बार चार्ट, पाई चार्ट भन्ने सुन्नुभयो होला 7 क्लासमा हुनुहुन्छ भने। अनि त्यस्तै यता फर्म पनि युज गर्न सक्नुहुन्छ। फर्म भनेको अब नर्मली तपाईँले अब यहाँनिर वेबसाइट बनाउँदाखेरि युज हुन्छ नि त फर्महरू, वेबसाइटको डिजाइन बनाउँदाखेरि तपाईँलाई फर्मको आवश्यकता पर्छ, त्यो फर्महरू यहाँनिरबाट राख्न सक्नुहुने भयो। त्यस्तै यता सिट्स भन्ने छ। सिट्स भन्नेमा तपाईँले यदि क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईँले एक्सेल सिट मेनली यसमा क्लिक गर्दाखेरि एक्सेल सिट यो हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै तपाईँले यसलाई ठुलो बनाउनुहुन्छ भने यो सिट नै हो। एक्सेल यदि युज गर्नुभएको छ तपाईँले भने यसरी डाटा तपाईँले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। यसरी डिजाइनमा आएर बस्छ कि सेभ हुन्छ, पछि कसैलाई देखाउँदाखेरि यसरी देखिने भयो है।
यस्तो राख्नु पर्यो भने यो आवश्यकता छ भन्ने राख्ने हो, यदि छैन भने यसलाई युज नगर्ने। त्यस्तै टेबल पनि त्यस्तै हो, टेबुलर फर्ममा डाटाहरू राख्नु पर्यो। यसमा क्लिक गर्दाखेरि जस्तो हुन्छ नि, यहाँनिर नेम लेखिएको हुन्छ, यहाँनिर तलपट्टि राम लेखिएला है, त्यो तलपट्टि हरि लेखिएला।
ओके।
यस्तो टाइपको टेबलको फर्ममा डाटाहरू राख्नु पर्यो भने यो चाहिँ टेबल भन्ने युज हुने भयो। अनि फ्रेम भन्ने छ। ल, यो चाहिँ अब यहाँनिर भित्र चाहिँ तपाईँको बादल र पहाड देखा हुन्छ। यसमा चाहिँ इमेजहरू राख्न मिल्छ है खासमा। यो तपाईँको साइजहरू हो है। जस्तो मैले यो नै राखेँ ल। यसमा के देखायो? बादल र तपाईँको पहाड देखाएको छ। अब मैले चाहिँ योलाई यतातिर राखेँ। यसमा चाहिँ म कुनै फोटो राख्न चाहन्छु भने म के गरौँला भने ब्याक बटन प्रेस गरेर, अब तपाईँसँग अलरेडी फोटो छ भने त्यसैलाई युज गर्न सक्नुहुन्छ। मानौँ यो फोटो मैले यहाँ क्लिक गरेर यो फोटोलाई म यो भित्र राख्दाखेरि यसमा क्लिक गरेर यसलाई त्यसको माथि लग्छु कि माथि लग्यो भने अब हेर्नुहोस् ठ्याक्कै त्यो सेपमै आएर बस्यो नि त, होइन?
यस।
हो, त्यो बेला आवश्यक हुने भयो कि। अनि यसमा डबल क्लिक गर्यो भने यो फोटोलाई यताउता सार्न मिल्छ कि, भित्रको फोटोलाई डबल क्लिक गर्यो भने है।
Okay sir.
ल, यो ठ्याक्कै तपाईँको डिलिट फ्रेम गर्यो भने पुरै फ्रेम डिलिट हुने भयो। अनि त्यस्तै यता ग्रिड भन्ने छ। ग्रिड भनेको अब यहाँनिर तपाईँले 4-5 फोटा एउटैमा राख्नु पर्यो भन्ने, जस्तो यसमा 3वटा फोटो छ होइन, यसलाई ठुलो सानो गर्न मिल्ने भयो। एउटा फोटो यसमा आउने भयो, एउटा फोटो यसमा, एउटा फोटो यसमा, र यस्तो टाइपको राख्नु पर्यो भने तपाईँले यो ग्रिड भन्ने युज गर्न सक्नुहुन्छ है। बुझिसक्नु भयो होला, यो पहाड र बादल आउँदाखेरि हामीहरू फोटो राख्न मिल्छ भन्ने बुझ्नु होला। अनि मकअप भनेको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट, म यसलाई डिलिट गर्छु। मकअप भनेको यहाँ विभिन्न ठाउँमा इमेजहरू हुन्छ होइन। अनि यो इमेजमा चाहिँ मैले आफ्नो कुनै फोटो राखेर त्यस्तो टाइपमा कस्तो देखिन्छ, जस्तो मैले यता कम्प्युटरमा गएँ ल, यो कम्प्युटर छ भने यो कम्प्युटरमा मैले आफ्नो फोटो राखेँ अथवा कहीँबाट फोटो राखेँ भने त्यो फोटो चाहिँ यो स्क्रिनमा कस्तो देखिन्छ भनेर यहाँनिर हेर्न मिल्ने हो कि। जस्तो म यतै फोटो राखौँ नि त एउटा, ठिक छ। फोटो केबाट फोटोजमा ल यो टिमको फोटो मैले लगेर यसको माथि राखिदिएँ भने अब यो लोड भएर हेर्नुहोस् है, यो कम्प्युटरमा यो टिमको फोटो कस्तो देखिन्छ भनेर देखाउनुको लागि युज हुने मकअप भने त्यही हो कि खासमा।
ओके।
कुनै ठाउँमा चाहिँ हामीहरूले के फोटो अथवा के राख्नु पर्यो भने कसरी राख्ने भन्ने कुरा यसलाई अलिकति यताउता मिलाउन सकिन्छ है।
Okay sir.
ल आज यस्तो गरौँ, अनि यो चाहिँ एक्सप्लोर गर्नु होला, ठिक छ।
ओके।
यो अब 3D भन्ने छुट्टै एउटा, 3D को बारेमा पनि म भनिदिन्छु। 3D यहाँनिर इमेज राख्दाखेरि 3D इमेजहरू पनि राख्न मिल्छ क्या। 3D भनेको यताउता घुमाउनु मिल्ने, जस्तो मैले यो राखेँ भने यसलाई म क्लिक गरेर के गर्न सक्ने भयो, जस्तो मलाई चाहियो त्यस्तै हिसाबको फोटो राख्न सक्ने भयो क्या।
ओके।
क्लिक गरेर यो चाहिँ एक्सप्लोर गर्नु होला है। अब बाँकी चाहिँ हाम्रो भोलि हुनेछ। म अलिकति खाना खाइहालौँ, आज अलिकति बाहिर थिएँ कि म क्लास हुनुभन्दा पहिले, ठिक छ। त्यसपछि मेरो 8 बजीबाट क्लास छ। म यो रेकर्डिङ भिडियो पनि पठाइदिनु, एक्सप्लोर गर्नु होला, हेर्नु होला है। यसबाट हामीहरूले विभिन्न कुराहरू गर्न सक्छौँ, ठिक छ है समीक?
हजुर।
Okay sir.
Okay, have a good night.